मैले हेर्ने त भने अरू के भने, फेरि म्यासेज आउँछ, हेलो प्यारी मान्छे, मसँग क्लोज भयो भने +2 पास गराइदिन्छु कसम, तिमीसँग बोल्न मन लागेर म्यासेज गर्या, तिमीसँग यसरी न्यु खोज्न मन लाग्छ, आफू जस्तो भए पनि कोही कोहीसँग नजिक हुन मन लाग्दो रहेछ। यी सबै म्यासेज शिक्षकहरूले विद्यालयका छात्राहरूलाई गरेका म्यासेज हुन्।
तर त्यो सरको हेर्ने नजरै बेग्लै थियो क्या, कसरी हेर्थ्यो, म त सरसँग I contact गर्न त सक्दिनँ थिएँ।
तिमीले मलाई 50वटा जति फोटो पठाऊ तिम्रो, अनि त्यसपछि भिडियो कल उठाऊ।
यो मोरङको सुन्दर हरैसा नगरपालिका स्थित सुकुना माध्यमिक विद्यालय हो। यो त्यही विद्यालय हो, यो एउटा त्यस्तो बदनाम विद्यालयका रूपमा परिचित छ जहाँ केही शिक्षकहरूले विद्यालयमा अध्ययनरत छात्राहरूलाई ब्ल्याकमेलिङ गर्दै यौन प्रस्ताव राखेको तथ्य बाहिरिएको छ। ज्ञानको मन्दिर र भविष्य निर्माणको आधार स्तम्भ मानिने विद्यालयभित्र कलिला छात्राहरूमाथि वर्षौंदेखि भइरहेको मानसिक र शारीरिक शोषणको डरलाग्दो श्रृङ्खला सामाजिक सञ्जाल मार्फत बाहिरिएको छ। शिक्षक जसलाई विद्यार्थीले आफ्नो आदर्श ठान्छन्, भविष्यको सुन्दर मार्ग तय गर्न बाटो देखाउने भगवान मान्दछन्, तर शिक्षक भने उनीहरूमाथि निरन्तर यौन दुर्व्यवहारको श्रृङ्खला चलाउन थाल्छन्। विद्यार्थीहरूलाई गोप्य अङ्ग देखाउन लगाउने, बेबी डल भन्दै एकान्तमा भेट्न बोलाउने, टाढा घुम्न जाउँ भन्ने खालका प्रस्ताव शिक्षकहरूबाट निरन्तर भइरहन्छ। परीक्षामा प्रश्नपत्रमा आफ्नो नम्बर लेखेर फोन गर्न भन्नेदेखि उनीहरूलाई भेट्न नआए परीक्षामा फेल गरिदिने सम्मको निकृष्ट व्यवहार शिक्षकबाटै हुन्छ।
खालि क्या हात उठाउन आउँथ्यो अनि गाला सुमसुमाउँथ्यो होइन, मेकअप गरेको थिइस् अनि त्यहाँदेखि भन्दै, अनि म चाहिँ अनि सर नछुनु यसो नगर्नु भन्दै भन्थेँ। तर त्यो सरको हेर्ने नजरै बेग्लै थियो क्या, कसरी हेर्थ्यो, म त सरसँग I contact गर्न त सक्दिनँ थिएँ। त्यो सर त्यस्तो थियो क्या।
त्यति मात्रै होइन, यो कुकृत्य एकजना शिक्षकबाट होइन, तीन तीनजना शिक्षकदेखि ड्राइभरसम्मले गरिरहेका थिए। एक दुईजनालाई होइन, अधिकांश छात्राहरू यिनीहरूकै चङ्गुलमा फँसेका थिए। आफ्नै विद्यालयमा पढ्ने 8 देखि 12 कक्षासम्मका छात्राहरूलाई रातिको 11-12 बजे मोबाइलमा म्यासेज गर्ने, अनैतिक म्यासेज पठाउने, परीक्षामा पास गराइदिने भन्दै ब्ल्याकमेलिङ गरेर यौन प्रस्ताव राख्ने गरेको पाइएको छ। विद्यालयमा कार्यरत सङ्गीत शिक्षक भीम नेपाल, शिक्षक अविरल मास्के, शिक्षक किशोरलाल गक्षदार र बस चालक प्रदीप भट्टराईलाई प्रहरीले पक्राउ गरेको छ।
उनीहरूलाई म्याद थप भएको छ। आज थप एकजना पक्राउ पनि परेको छ, चारजना भयो।
कसरी बाहिरियो घटना? घटनाको सुरुवाती बिन्दु विद्यालयभित्रको कुनै यौन दुर्व्यवहारको प्रत्यक्ष उजुरी थिएन, बरु यो एउटा विशुद्ध आर्थिक र प्रशासनिक असन्तुष्टिबाट सुरु भएको थियो। विद्यालयले कक्षा 12 पास गरेका विद्यार्थीहरूलाई ट्रान्सक्रिप्ट उपलब्ध गराउनका लागि 3700 रुपियाँ शुल्क तोकेको थियो। सरकारी वा सामुदायिक स्तरका विद्यालयहरूमा यति भारी मात्रामा शुल्क तोकिनु विद्यार्थी र अभिभावकका लागि अस्वाभाविक थियो। यसै अस्वाभाविक शुल्क वृद्धिको विरोध गर्न विद्यार्थीहरूले एकजुट हुने निर्णय गरे र त्यसका लागि उनीहरूले सामाजिक सञ्जाल फेसबुकमा एउटा ग्रुप निर्माण गरे। उक्त ग्रुपमा विद्यार्थीहरूले विद्यालयको शुल्क वृद्धिको विरोधमा आफ्ना धारणाहरू राख्न र आन्दोलनको रूपरेखा तयार गर्न थालेका थिए। तर घटनाक्रमले त्यतिबेला उग्र रूप लियो जब विद्यालय प्रशासनले विद्यार्थीहरूको यो जायज आवाजलाई सुन्नुको साटो दमन गर्ने नीति अख्तियार गर्यो। विद्यालय प्रशासनले उक्त फेसबुक ग्रुपका सञ्चालक एडमिनको पहिचान गरी उनी विरुद्ध साइबर अपराधको कानुन अन्तर्गत मुद्दा हाल्ने र कारबाही गर्ने धम्की दियो।
1500 प्लस 2000 रुपियाँ क्यारेक्टर सर्टिफिकेटको गरेर 3500 रुपियाँ लिन्थ्यो। त्यो कुरामा त्यो कन्फेसनले धेरै राइज गर्यो त्यो क्वेसनलाई र आम रूपमा अलिकति यस कुरा बाबुले चाहिँ धेरै पैसा लिएको छ भन्ने कुरा गर्यो। यो एजुकेसन के अरे स्क्याम कन्फेसनलाई चाहिँ अलिकति के हो यो, कसले गर्छ, यो प्रक्रिया बुझ्नु पर्यो भनेर कुरा गराएपछि हामीले त्यसको बारेमा फोहोरको त्यो पत्रलाई नै फेरि फरवर्ड गरेर एसपी साहबलाई नै भनेर जिल्ला प्रहरी कार्यालयमा त्यो पठायौँ।
विद्यार्थीहरूलाई तर्साएर आन्दोलन दबाउने प्रशासनको यो हतियार प्रत्युत्पादक बन्न पुग्यो।
एकातिर अन्यायपूर्ण शुल्क वृद्धि र अर्कोतिर प्रहरी लगाएर फसाउने धम्कीले छात्राहरूको धैर्यताको बाँध टुट्यो। त्यसपछि उनीहरूले विद्यालय प्रशासनको असली अनुहार र नैतिक धरातललाई उदाङ्गो पार्ने निर्णय गरे।
उहाँहरू अलिकति अब एग्रेसिभ भएर उहाँहरूले जुन हिडन रूपमा कलेक्सन गरेका रहेछन् ती इन्फर्मेसनहरू, त्यो उहाँहरूले भटाभटी सार्वजनिक गर्नुभयो।
यही बिन्दुबाट एउटा सामान्य शुल्क वृद्धिको आन्दोलन गम्भीर नैतिक र कानुनी अपराधमा परिणत भयो। आक्रोशित छात्राहरूले विगतमा आफ्ना शिक्षक तथा विद्यालयका कर्मचारीहरूबाट भोगेका दुर्व्यवहार, अश्लील म्यासेज, भोइस क्लिप र च्याटका स्क्रिनसटहरू सोही फेसबुक ग्रुपमा प्रमाणका रूपमा एकपछि अर्को गर्दै सार्वजनिक गर्न थाले। वर्षौंदेखिको लोकलाज, परीक्षामा फेल गराइदिने डर र समाजको डरले दबिएर रहेका ती काला करतुतहरू जब सामाजिक सञ्जालमा छरपष्ट भए, तब विद्यालयभित्र चलिरहेको डरलाग्दो यौन उत्पीडनको श्रृङ्खला सतहमा आयो। एक छात्रालाई शिक्षक अविरल मास्केले राति 10 देखि 11 बजेको समयमा लगातार फोन गर्थे। जब उनले फोन उठाउँथिन्, उताबाट शिक्षकले परीक्षाको उत्तर पुस्तिका आफूसँग रहेको र कति नम्बर चाहिएको हो भन्दै मोलमोलाई सुरु गर्थे। नम्बर थपिदिने प्रलोभन देखाएर ती शिक्षकले छात्रासँग 50वटा जति आफ्नो फोटो भिडियो पठाउन निरन्तर दबाब दिन्थे।
राति 10:30 11 बजीतिर he texted me होइन। अनि what he said भने के अरे तिम्रो पेपर मसँग छ भन, तिमीलाई कति नम्बर चाहिन्छ, अनि के अरे तिमीले मलाई 50वटा जति फोटो पठाऊ तिम्रो, अनि त्यसपछि भिडियो कल उठाऊ, यस्तै के के भनेको क्या। अनि म पुरै फ्रिज भएँ क्या। मैले नि तपाईँलाई लाज लाग्दैन, तपाईँको बुढीलाई म भनिदिन्छु भनेर भनेँ मैले होइन।
एउटा शिक्षक जसको हातमा विद्यार्थीको भविष्यको मूल्याङ्कन गर्ने जिम्मा हुन्छ, तर उसैले उत्तर पुस्तिकालाई बार्गेनिङको हतियार बनाए। उनलाई मात्रै होइन, उनले उनी जस्तै धेरै छात्राहरूलाई यस्तो दुर्व्यवहार गरेको खुलेको छ।
यो सुकुनामा होइन, तपाईँले इफ पहिलाको ब्याचलाई या फिर अहिलेको ब्याचलाई जसलाई पनि के जसलाई सुकै पनि कुनै केटीलाई सोध्नुभयो भने उसले पनि भन्छ क्या, म पनि गो थ्रु गरेको छु त्यो सरदेखि भनेर भन्छ। त्यो म त्यति कन्फिडेन्ट छु क्या त्यो कुरामा।
अर्की छात्राले नील सर नामक अर्का शिक्षकको व्यवहारबारे खुलासा गर्दै भनेकी छिन्, त्यो नील सर पनि एक नम्बरको छ। त्यसले खालि क्या हात अठाउन आउँथ्यो अनि गाला सुमसुम्याउँथ्यो, मेकअप गरेकी छौ भन्दै सोध्न आउँथ्यो। अर्की छात्रा भन्छन्, म चाहिँ सर नछुने, यसो नगर्नु भन्थे, तर त्यो सरको नजर नै बेग्लै हुन्थ्यो।
खालि क्या हात उठाउन आउँथ्यो अनि गाला सुमसुमाउँथ्यो होइन, मेकअप गरेको थिइस् अनि त्यहाँदेखि भन्दै, अनि म चाहिँ अनि सर नछुनु यसो नगर्नु भन्दै भन्थेँ, तर त्यो सरको हेर्ने नजरै बेग्लै थियो क्या, कसरी हेर्थ्यो, म त सरसँग I contact गर्न त सक्दिनँ थिएँ, त्यो सर त्यस्तो थियो क्या।
विद्यालयमा अधिकांश छात्राहरू बोल्न सकेका थिएनन्, लाचार थिए। प्रशासनलाई भन्दा पनि प्रतिवाद गर्नुको साटो उनी शिक्षकलाई हेर्ने नजर र दुर्व्यवहारको श्रृङ्खला रोकिएको थिएन। तर अन्तत छात्राहरूको धैर्यताको बाँध टुट्यो, आफूमाथि हिंसा भएको महसुस भयो, उनीहरूले विद्रोह गरे। अवस्था यतिसम्म भयानक थियो कि विद्यालय जाँदा र फर्कँदाको समयमा समेत छात्राहरू सुरक्षित थिएनन्। शिक्षकदेखि ड्राइभरसम्म सबका सब गिद्ध सरह थिए। शिक्षकहरू बाटो ढुकेर बस्थे। छात्राहरूलाई देख्न साथ बेबी डार्लिङ जस्ता अमर्यादित र सडक छाप शब्दहरू प्रयोग गरेर जिस्क्याउँथे। कतिसम्म भने छात्राहरूलाई उनीहरूको शारीरिक बनावटलाई लिएर समेत अश्लील र दोहोरो अर्थ लाग्ने आशयका शब्दहरू बोल्ने गर्थे। एक छात्राले भनेकी छिन्, मलाई त्यो टाइममा मैले किन भनिन, त्यो कुराले मलाई अहिले पनि हन्ट गर्छ।
त्यो अविरलले मेरो साथीलाई बेबी डार्लिङ भन्दै बाटो छेक्थ्यो। 11मा हामी नयाँ एडमिसन थियौँ, त्यसले हामीलाई 11मा त्यतिखेर एकाउन्ट पढाउनु थियो, हामीलाई 12मा मात्रै पढाएको हो। मैले मेरो साथीलाई भने गएर प्रिन्सिपललाई गएर भनौँ यस्तो यस्तो भनेको छ, टिचर भएर त्यस्तो भन्यो भन्दै भनेको, त्यसले छाड्दे छोडिदे भन्दै भनेर हामीले छोडिदिएको हो क्या त्यसलाई त्यतिखेर।
त्यो सरले गरेको त्यो सबै सम्झिँदाखेरि मलाई यस्तो असहज महसुस हुन्छ जुन म शब्दमा बयान गर्न सक्दिनँ। छात्राहरूले यसअघि पनि विद्यालय प्रशासन, प्रधानाध्यापक र अन्य जिम्मेवार शिक्षकहरूलाई यस्ता दुर्व्यवहारबारे मौखिक र लिखित रूपमै सचेत गराएका थिए। तर उनीहरूको गुनासोलाई गम्भीरतापूर्वक लिनुको सट्टा उल्टै गैर जिम्मेवारपूर्ण जवाफ दिने काम भयो। गुनासो लिएर जाने छात्राहरूलाई प्रशासनले विषयान्तर गर्ने र पीडकहरूलाई कारबाही नगरी उन्मुक्ति दिने काम गर्यो।
त्यतिखेर चाहिँ हामीले के अरे अफिसमा गएर भनेको पनि थियौँ हामीले, अफिसमा गएर भनेको, किनकि एकजना मेरो साथी थियो घिमिरे भन्ने, उसलाई त्यसै गर्ने कि अनि छुने ओर्ने। अनि हामीहरूले अफिसमा गएर भन्दाखेरि what they said भने अब त्यसो गर्यो भने झापड हानिदिनु होइन, अनि स्ट्यान्ड लिनु भन्नुभयो। तर त्यो खालको कहिले पनि रियाक्सन आएन क्या।
प्रशासनको यस्तै लाचारी र संरक्षणका कारण पीडकहरूको मनोबल बढ्दै गयो। विद्यालयमा नै यत्तिका धेरै विकृति मौलाउँदा पनि प्रधानाध्यापक हिक्मत बहादुर बस्नेत भने आफूलाई केही दिन अघि मात्रै यो जानकारीमा आएको बताइरहेका छन्।
अब धेरै जसो कुराहरू चाहिँ मैले पनि, म प्रधानाध्यापक हो, मैले त्यो चाहिँ त्यो आएपछि मात्र थाहा पाएँ। म पनि अलि आश्चर्यचकित पनि भएँ।
यो प्रकरणसँगै प्रधानाध्यापक बस्नेतको पनि केही एसएमएसहरू बाहिरिएका छन्, तर उनले भने आफूले गलत नियतले म्यासेज नपठाएको भन्दै इन्कार गरिरहेका छन्।
मैले त्यो बोलेको कुराको त्यहाँ आएको छ, तर त्यो मैले त्यसरी त्यस्तो हिंसाको आशयले कसैसँग बोलेको पनि होइन। त्यो मसँग त्यसको सबै प्रमाण पनि छ। आवश्यक परे म सम्बन्धित ठाउँमा त्यो पेश होला होइन।
मोरङ प्रहरीका सूचना अधिकारी एवं प्रहरी नायब प्रेक्षक डीएसपी मकेन्द्र कुमार मिश्रले भने यो विषयमा अनुसन्धान प्रक्रिया अघि बढेको बताएका छन्। विद्यालयमा थप तनाव उत्पन्न नहोस् भनेर आरोपीहरूलाई नियन्त्रणमा लिएको र डिजिटल प्रमाणहरूको फरेन्सिक जाँचसहित थप प्रमाण सङ्कलन भइरहेको उनको भनाइ छ।
उनीहरूलाई म्याद थप भएको छ। आज थप एकजना पक्राउ पनि परेको छ, चारजना भयो। आज मुद्दा दर्ता भएर सम्बन्धित अदालतबाट, जिल्ला अदालतबाट म्याद थप भएर अनुसन्धानको लागि म्याद थप भएको छ, हिरासतमा राखेको अनुसन्धान।
सुकुना माध्यमिक विद्यालयको यो प्रकरणले नेपालको शैक्षिक क्षेत्रभित्र लुकेको एउटा डरलाग्दो यथार्थलाई उजागर गरेको छ। एउटा सामान्य शुल्क वृद्धिको आन्दोलनले कसरी वर्षौंदेखि दबाइएको यौन शोषणको श्रृङ्खलालाई बाहिर ल्याउन सक्छ भन्ने यो एउटा ज्वलन्त उदाहरण हो। यस घटनाले शिक्षक र विद्यार्थीबीचको पवित्र सम्बन्धलाई मात्रै कलङ्कित गरेको छैन, बरु विद्यालय प्रशासनको गैर जिम्मेवारीपन र मौनताले कसरी अपराधलाई प्रश्रय दिन्छ भन्ने पनि देखाएको छ। अहिले विद्यालयमा छात्रामाथि दुर्व्यवहार गरेको आरोप लागेका 3 जना शिक्षक सहित 4 जनालाई विद्यालयले निलम्बन गरेको छ। विद्यालयले शिक्षक अविरल मास्के, किशोरलाल गक्षदार, सङ्गीत शिक्षक भीम नेपाल र बस चालक प्रदीप भट्टराईलाई आचरण विपरीत कार्य गरेको आरोपमा निलम्बन गरेको छ। यी तीनैजना अहिले जिल्ला प्रहरी कार्यालय मोरङको हिरासतमा छन्। छात्रामाथि दुर्व्यवहारको घटनाको सत्य तथ्य बाहिर ल्याउन निष्पक्ष अनुसन्धानका लागि नेपाल शिक्षक महासंघले पनि माग गरेको छ। महासंघले विज्ञप्ति जारी गर्दै दोषी उप कडा कारबाहीको माग गरेको हो। यी र यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो राइट सञ्चारलाई फलो गर्न नबिर्सनुहोला।